इजरायलमा रहेका विद्यार्थीलाई सुरक्षित स्थानमा राखिएको त्रिवीको दावी। इजरायलबाट नेपालीको शव तत्काल स्वदेश ल्याउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। मानसिक स्वास्थ्य प्रबन्धनका कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुन्धाराको गेस्ट हाउसमा 17 वर्षीय किशोरी मृत फेला। स्थानीय तहका कर्मचारीहरू मंगलबार पनि सडकमा, प्रहरीको भने बाक्लो उपस्थिति। काठमाडौँको नयाँ बस पार्कबाट 24,340 यात्रुले दशैं तिहारका लागि अग्रिम टिकट लिए। एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनका लागि उम्मेद्वारको दर्ता समय सकियो। 5 पदाधिकारीका लागि 24 जनाको उम्मेदवारी। मध्य प्रदेश र सबै स्थानीय तहमा एमाले सरकार आवश्यक रहेको एमाले सचिव योगेश भट्टराईको भनाई। युट्युबरको फन्दामा परेपछि रघुजी पन्तले भने, मेरा कुरा काटछाट गरेर टिकटक र युट्युबमा विवादित बनाइयो। टेलिभिजन रियालिटी सो महागफाडीमा 18 प्रतिस्पर्धी छनौट भए। र चीनमा सम्पन्न 19औं एसियाली खेलकुद प्रतियोगितामा विजेता नेपाली राष्ट्रिय खेलाडीलाई राखेपको भव्य स्वागत। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। त्रिवी कृषि र पशु विज्ञान अध्ययन संस्थान डिन कार्यालयले इजरायलमा रहेका विद्यार्थी सुरक्षित रहेको जनाएको छ। इजरायलको क्रिनरेट एकाडेमिक कलेज मार्फत विभिन्न कृषि फार्ममा काम गरिरहेका विद्यार्थी मध्ये जेरिट फार्म च्याउ फार्ममा रहेका 72 विद्यार्थीले असुरक्षित भएको जानकारी दिएपछि त्रिवीले नेपालस्थित इजरायली दूतावास, इजरायलमा रहेका नेपाली दूतावास र एकाडेमिक कलेजसँग विद्यार्थीको उद्धार गर्न पहल गरेको जनाएको छ। सोमबार राति नै जरेट फार्ममा कार्यरत ती विद्यार्थीहरूलाई सेनाले तत्काल उद्धार गरेर विभिन्न 5वटा बंकरमा राखेको थियो। मंगलबार ती विद्यार्थीहरूलाई क्रिनेटर कलेज नजिकै अझै सुरक्षित क्षेत्रमा ल्याइएको जनाएको कृषि तथा पशु विज्ञान अध्ययन संस्था डिन प्रभा भागवर धितालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, ती 72 जना विद्यार्थीहरूलाई अहिले अझै सुरक्षित स्थानमा ल्याएको छ भन्ने जानकारी पाएको छु। दूतावास र कलेजसँग नियमित सम्पर्कमा छु। त्रिवीका 100 विद्यार्थी लर्न अर्न एन्ड रिटर्न कार्यक्रम अन्तर्गत द क्रिनेटर कलेजमा जोडन गएका थिए र तीमध्ये विद्यार्थीहरूमध्ये 72 जना जेरिट फार्ममा र बाँकी 28 जनाहरू बाँकी फार्ममा कार्यरत रहेको त्रिवीले जनाएको छ। ती 28 जना विद्यार्थीहरूले आफू सुरक्षित रहेको जानकारी दिएको पनि त्रिवीले जनाएको छ। तर उनीहरूलाई समेत सचेत रहन र समस्या भए तुरन्त जानकारी दिन त्रिवीले अनुरोध गरेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेका अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिले इजरायलको हमास विद्रोहीको आक्रमणमा मारिएका 10 नेपालीको शव तत्कालका लागि नेपाल ल्याउने व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउदलाई बोलाएर मृतकको शव तत्काल ल्याउनका लागि घाइतेको उपचारमा पहल गर्न र नेपाल फर्कन चाहनेलाई उद्धार गरेर ल्याउन निर्देशन दिएको हो। यस्तै बेपत्ता भएका नेपालीको खोजी कार्य र नेपाल आउन चाहेकाहरूलाई फिर्ता ल्याउनका लागि पनि समन्वय र पहल कदमी लिन समितिले निर्देशन दिएको छ। यस्तै भविष्यमा यस्ता खालका घटना घट्न सक्ने सम्भावना भएकाले पनि नेपालीहरू रहेका मुलुकहरूमा नेपाली दूतावाससँग सावधानी अपनाउन र स्रोत र साधनले सम्पन्न बनाउन निर्देशन दिएको छ। सभापति राजकिशोर यादवले भने इजरायलमा भएको अकल्पनीय घटनाबाट निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउने, घाइतेहरूको स्वास्थ्य उपचार गर्ने, बेपत्ता भएका नेपालीको तत्काल खोजी र अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारका पक्षहरूलाई राहतको व्यवस्था गर्न, स्वदेश फर्कन चाहने नेपालीलाई तत्काल फिर्ताको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिनलाई यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसिक स्वास्थ्य प्रवर्धन कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले परिवार, समुदाय, विद्यालय तथा कार्यस्थानमा मानसिक स्वास्थ्य प्रवर्धन गर्न वातावरण सिर्जना गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारमा रहेका नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न अन्य देशसँग समन्वय गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सबै नागरिकहरूको मानसिक सुस्वास्थ्यका लागि पनि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजाने पहल कदमी अगाडि बढाउनका लागि आग्रह गर्दै मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञात अन्धविश्वासको रीतिक न्यूनीकरण गर्नका लागि थप प्रभावकारी पहल अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले समावेशी र समानतापूर्वक रूपमा समाज निर्माण गर्नका लागि मानसिक रोग विरुद्धका भइरहेका लालछना र भेदभावलाई सम्बोधन गर्नुपर्ने, सबैलाई र सम्मानका साथ व्यवहार गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँको सुन्धारा स्थित एक गेस्ट हाउसमा 27 वर्षीय युवती मृत भेटिएकी छन्। ललितपुरको इमाडोलकी निता राउत मृत अवस्थामा फेला परेकी हुन्। घटनास्थलमा प्रहरीले विषको बच्चा पनि फेला पारेको छ। प्रहरीका अनुसार किशोरी श्रीगुरु गेस्ट हाउसमा असोज 8 गतेदेखि बस्दै आएकी थिइन्। प्रेमीले पैसा सकिएर आइतबार आफू बाहिर निस्किएको र सोमबार बिहान गएर हेर्दा कोठामा मृत भेटेको बयान दिएका छन्। प्रहरीले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ। प्रतीक्षारत संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले सुरु गरेको आन्दोलन मंगलबार पनि जारी रहेको छ। असोज 15 देखि सडक आन्दोलन थालेका उनीहरूमाथि प्रहरीले सोमबार हस्तक्षेप गरेको थियो। बानेश्वरमा निषेधित घेरा तोड्न खोज्दा प्रहरीले लाठीचार्जबाट केही प्रदर्शनकारी घाइते भएको जनाएका थिए। निजामती कर्मचारी सम्बन्ध संघ संस्थाहरूले हिजोको प्रहरी दमनको संयुक्त रूपमा विरोध गरेका छन्। माइतीघरमा मंगलबार भेला भएर आन्दोलनकारीहरू बानेश्वरतर्फ अगाडि बढेका थिए। हिजो अस्तिको तुलनामा प्रहरी पनि बाक्लो संख्यामा परिचालन गरिएको छ। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासक अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्तरीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी स्थानीय तहका कर्मचारी आन्दोलित छन्। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको गुनासो छ। संघर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, संघ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवा प्रवाह गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राख्नुपर्ने लगायतको माग छन्। काठमाडौँको गंगबुस्थित नयाँ बस पार्कबाट 24,340 जना यात्रुले दशैं तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेबाट चाडपर्वलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। पहिलो दिन सोमबार मात्रै 24,340 यात्रुले टिकट लिएको नयाँ बस पार्कका सञ्चालक लोसे बहुद्देश्य प्रणालीका प्रवक्ता पंकज मल्लले जानकारी दिनुभयो। सोमबार अग्रिम टिकट लिनका लागि आइतबार रातिबाट नै यात्रु नयाँ बस पार्कमा आएर लाइन लागेका थिए। नयाँ बस पार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवजात हुँदै आएका छन्। सरकारले सोमबारबाट लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्षित गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटना स्थापनादेखि नै खुलाउने तयारी गरेको छ। नयाँ बस पार्क क्षेत्रमा चाडपर्वको समयमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले थप जनशक्ति परिचालन गरेको छ। काठमाडौँ जिल्ला प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले यात्रुको सुरक्षाका लागि 50 भन्दा बढी प्रहरी सादा पोसाकमा परिचालन गरिएको जानकारी दिनुभयो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनका लागि उम्मेदवारी दर्ता समय सकिएको छ। 5 पदाधिकारीका लागि 24 को उम्मेदवारी परेको छ। अध्यक्षमा 4, उपाध्यक्षमा 7, सचिवमा 4 र उपसचिवमा 9 जनाको उम्मेदवारी परेको छ। उपसचिवमा 9 मध्ये 3 जना महिला रहेका छन्। निर्वाचन समितिका अनुसार अध्यक्षमा कमल तिमल्सिना, कृष्ण प्रसाद जैसी, बचन बहादुर सिंह र भरत साउदको उम्मेदवारी परेको छ। उपाध्यक्षमा हरिसिंह साउद, बलदेव रेग्मी, रणबहादुर महरा, कालीबहादुर साई, हजिर सिंह साउद र गजेन्द्र बहादुर साईले उम्मेदवारी दिएका थिए। सचिवमा रणबहादुर चन्द, राजेश खाती, रतनराज रेग्मी, जीवन कुमार बमको उम्मेदवारी परेको छ। उपसचिवमा महिलातर्फ भागीरथी विष्ट, कन्दकला कुमारी राणा र अर्चना गहतराजले उम्मेदवारी दिँदा खुलातर्फ रामदत्त जोशी, सुकुमार चन्द, निर बहादुर विक, सुरेन्द्र बहादुर पाल रहेका छन्। नेकपा एमालेका सचिव तथा मधेस प्रदेशका इन्चार्ज योगेश भट्टराईले मधेस प्रदेश र सबै स्थानीय तहमा एमाले सरकार आवश्यक भएको बताउनु भएको छ। एमाले मधेस प्रदेश अधिवेशनको तयारीबारेमा जानकारी लिन आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो, मधेसमा अहिले एमालेको जुन तागत छ यो बढाउन चाहन्छु। उहाँले भन्नुभयो, आउने चुनावबाट एमालेको मुख्यमन्त्री चाहिन्छ। 136वटै पालिकामा एमालेको प्रमुख हुनुपर्छ। अब यो अधिवेशनबाट हाम्रो ध्यान यता गएको छ। एमाले प्रदेश अधिवेशनको नारा सामाजिक न्याय र सुशासन हाम्रो कार्यभार, मधेसको स्वाभिमान र समृद्धिका लागि एमाले सरकार तय गरिएको छ। यसबारेमा पनि उहाँले मधेसको स्वाभिमान उठाउनु पर्ने र सगरमाथाको शीर्षसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। उहाँले सबै तहमा एमाले नेतृत्व पाए मात्रै मधेसको समृद्धि हासिल हुने बताउनु भएको छ। नेता भट्टराईले एमाले लोकतान्त्रिक पार्टी भएकाले पनि पार्टीभित्र सबैलाई प्रतिस्पर्धा गर्ने अवसर रहेको उल्लेख गर्नुभयो। उहाँले स्वच्छ र मर्यादित ढंगबाट प्रदेशको नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो।
आफूले बोलेका कुरालाई काटछाट गरेर विवादित बनाएको भन्दै नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य रघुजी पन्तले यस्ता सामग्री बनाउनेमाथि कारबाहीको माग गर्नुभएको छ। पन्तले इजरायलमा नेपाली विद्यार्थीहरूको मृत्यु हुनुभन्दा अगाडि नै बेग्लै सन्दर्भमा बोलेको सैद्धान्तिक विषयलाई अहिले केही युट्युबर र सामाजिक सञ्जालमा आफू अनुकूल काटेर अर्थ बनाई भाइरल बनाएको भन्दै विज्ञप्ति मार्फत आपत्ति जनाउनु भएको छ। बेग्लै सन्दर्भमा बोलेका कुरालाई काटछाट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक भएको उल्लेख गर्दै नेता पन्तले टिकटक, युट्युब आदिमा भाइरल बनेका ती सामग्री हटाउन पनि माग गर्नुभएको छ। पन्तले भन्नुभएको छ, इजरायलमा नेपाली विद्यार्थीहरूको हमास आक्रमणमा परिमारिएको समाचार आउनुभन्दा अगाडि बोलेका कतिपय बोलीलाई काटछाट गरी गलत अर्थ लाग्ने भिडियो बनाएर टिकटक, युट्युब आदिमा राखी केही व्यक्तिले जनमानसमा भ्रम उत्पन्न गरेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उहाँको भनाइ छ। पन्तले एक नेपालीले अर्को नेपालीको दुःखमा सहभागी भएर पीडामा महलम लगाउनु पर्ने बेलामा व्यक्तिका भनाइलाई व्यङ्ग्य गरी प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य गरेको भन्दै ती भिडियोलाई तत्काल हटाउन माग गर्नुभएको छ। टेलिभिजन रियालिटी सोको महागफाडीमा 18 जना प्रतिस्पर्धी छनौट भएका छन्। निर्देशक नरेश नाथ योगीका अनुसार फिजिकल अडिसन मार्फत प्रतिस्पर्धी छानिएका हुन्। छनौट भएकामा शुभम सिंह भूमियार, अमरेन्द्र यादव, अनिल राई, दिपेश घिमिरे, हरि गजुरेल, हुकुम बाबु ओली, कृष्ण भुर्तेल, पूजन नेपाल, रेशम सापकोटा, सञ्जीव भट्टराई, सरोज खतिवड़ा, शोभा लामिछाने, श्रीराम कणेल, सन्तोष तिवारी, अर्जुन पोखरेल, डेलीराज अधिकारी, कर्मा लामा र निरोज लोस्सा रहेका छन्। यो टिभी सो बारेमा निर्देशक योगी भन्छन्, जो अहिलेसम्म पनि सही प्लेटफर्म नपाएर चुपचाप बसेका छन् र जो बोलेर नै जीवनमा के गर्छु भन्नेहरू छन्, यी महागफडीका लागि उपयोगी र नवीन प्लेटफर्म साबित हुनेछन्। ढाका टोपी फिल्म्सको ब्यानरमा निर्माण भइरहेको सोमा विदेश स्थित नेपाली भाषी र नेपाली नागरिक सहभागी छन्। निर्माताका अनुसार सहभागीले सिजन अवधिभर ज्ञान, गफप्रतिको ध्यान र गफको विज्ञानका आधारमा आफूलाई महागफाडीको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। 16 हप्तासम्म चल्ने कार्यक्रमको फिनाले अस्ट्रेलिया र ओल्चुरको सुरुवात क्यानाडाबाट गरिने आयोजक संस्थाले जनाएको छ। दर्शकको भोटको आधारमा रियालिटी सो विजेता छनौट गरिनेछ। कार्यक्रम प्रसारण हुने टेलिभिजन च्यानल बारेमा भने केही खुलाइएको छैन। सोको निर्णायकमा कमेडियन शैलेन्द्र सिमखडा, अभिनेत्री लुबिना तुलाधार र अभिनेता बुद्धि तामाङ रहेका छन्। चीनमा सम्पन्न 19औं एसियाली खेलकुद प्रतियोगितामा एक रजत र एक काँस्य पदक विजेता नेपाली खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपमा भव्य स्वागत गरिएको छ। सोमबार नेपाल फर्किएका खेलाडीहरूलाई राखेपमा स्वागत तथा सम्मान गरिएको हो। उनीहरूलाई समर्थक एवं परिवारका सदस्यले स्वागत गरेका हुन्। सो अवसरमा परिवारका सदस्यले पनि पदक विजेता खेलाडीसँग फोटो खिचाएका थिए। यसअगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई राष्ट्रिय खेलकुद परिषद राखेपले विशेष स्कटिन सहित राखेप कार्यालय लगेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।